नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा सार्वजनिक हुनुभएको छ। जेनजी प्रदर्शनकारीहरूको कुटाईबाट गम्भीर घाइते हुनुभएका सभापति देउवा एक महिनापछि पार्टी केन्द्रीय समिति बैठकमा सहभागी हुनुभएको हो। बैठकलाई सम्बोधन गर्दै देउवाले पार्टीको आगामी 15औं महाधिवेशनबाट आफूले पार्टीको नेतृत्व छोड्ने दोहोर्याउनु भएको छ। सभापति देउवाले पार्टीको वैधानिक व्यवस्थाले पनि 15औं महाधिवेशनबाट नेतृत्व रहन नदिने समेत बताउनुभयो।
15औं महाधिवेशनबाट पार्टीको नेतृत्व विधिवत रूपमा हस्तान्तरण गर्छु भनिसकेको छु। आगामी 15औं महाधिवेशनबाट म बाहेक अरू साथीहरू सभापति बन्नुहुनेछ, त्यसमा दुविधा छैन।
देउवाले पार्टीको कार्यवाहक सभापतिको जिम्मेवारी उपसभापति पूर्णबहादुर खड्कालाई तोक्नु भएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले गत भदौ 23 र 24 गते जेनजी आन्दोलनको क्रममा भएका घटनाहरूको सत्य तथ्य छानबिन गर्न माग गर्नुभयो। नागरिकको जीवधनको सुरक्षा गर्ने जिम्मेवारी बोकेका सुरक्षाकर्मीको हुर्मत लिने, हात हतियार लुट्ने र नागरिकको निजी सम्पत्तिमाथि तोडफोड, लुटपाट र आगजनी गर्नेमाथि छानबिन गरी दोषीलाई कानुनी कारबाहीको दायरामा ल्याउनुपर्ने उहाँको भनाइ छ।
दुवै दिनको घटनाको तथ्य छानबिन गरेर दोषीलाई कारबाहीको दायरामा ल्याउनु माग गर्दछु। भदौ 24 गतेको घटनामा शान्तिपूर्ण म घटना 24 गतेको कठिन अवस्थामा महत्त्वपूर्ण भूमिका खेल्नुभएका म राष्ट्रपति रामचन्द्र पौडेलजीलाई यस बैठक मार्फत हार्दिक धन्यवाद दिन चाहन्छु। प्रतिकूल समयमा उहाँहरूको परिपक्व भूमिकाले मुलुकमा देखा पर्ने सङ्कट रोकिएको छ।
सभापति देउवाले सरकारले फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गर्ने मिति तोके पनि स्वतन्त्र, निष्पक्ष र भयरहित निर्वाचनको वातावरण बनाउन नसकेको बताउनुभयो। बैठकपछि नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले पार्टी, संविधान र राष्ट्रियतामाथि आक्रमण भइरहेको भन्दै पार्टीलाई एकताबद्ध बनाएर अगाडि बढाउन आवश्यक रहेको बताउनुभयो। उहाँले पार्टी सभापति शेरबहादुर देउवाले आगामी महाधिवेशनपछि नेतृत्व छोड्ने बताइसक्दा पनि पार्टीका जिम्मेवार नेताहरूले मुख्य विषयलाई नै विषयान्तर गरेर नेतृत्वमाथि प्रश्न उठाउने गरेकोमा आपत्ति समेत जनाउनुभयो।
यस्तो अवस्थामा पार्टी एक हुन जरुरी छ। यो बेला हामी को हुने के हुने भन्ने कुरो चाहिँ प्रमुखता हुनु हुँदैन र यो बेला त हामी समग्र पार्टी पन्थ एक भएर यो चुनौती एकातिर छ, कुरो अर्कैतिर गर्न थाल्यौँ भने झन् हामी कमजोर हुन्छौँ। एक हामी हौँ, हामीले योगदान पनि गरेका थियौँ, काम पनि गरेका थियौँ, कमी कमजोरी पनि भयो होला।
नेपाली कांग्रेसका नेता डाक्टर चन्द्र भण्डारीले पार्टीले मुलुक विषम राजनीतिक सङ्कटबाट गुज्रिरहेको भन्दै मुलुक, लोकतन्त्र र जनताको हितलाई पहिलो प्राथमिकता दिनुपर्ने बताउनुभयो। बैठकले पार्टीको महाधिवेशन नियमित समयमा गर्ने कि सार्ने विषयमा समेत निर्णय गर्ने उहाँको भनाइ छ।
कस्तो पार्टी बनाएर अहिलेको विषम परिस्थितिलाई हाँक्न सकिन्छ भन्ने कुरा सोद्धाखेरि अहिले हामी केन्द्रीय समितिको बैठकमा सुरु गर्छौँ र हामीले चाहे रेगुलर महाधिवेशनको कुरा होस्, विशेष महाधिवेशनको कुरा होस्, हामीले टुङ्गो लाउँछौँ। यति कुरा मैले भन्नु।
केन्द्रीय समिति बैठकमा सहभागी हुन पुग्नुभएका नेता मोहन बस्नेत, अर्जुन नरसिंह केसी लगायतले जेनजी आन्दोलनबाट पाठ सिकेर पार्टीलाई रूपान्तरण गर्नुपर्ने बताउनुभयो। दशक लामो कांग्रेसको नेतृत्व सम्हालेका शेरबहादुर देउवा औपचारिक रूपमा मंगलबारदेखि पार्टीको कार्यकारी भूमिकाबाट बिदा हुनुभएको हो। यद्यपि पार्टीभित्र आफ्नो समूहका नेताहरूको राजनीतिक सुरक्षाका लागि देउवाले बाहिरै बसेर पनि भूमिका भने निर्वाह गर्ने अवस्था भने रहेको छ। देउवा कार्यकारी भूमिकाबाट बिदा भएपछि महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा लगायतका नेताहरू भने पार्टीको विशेष महाधिवेशन बोलाएर नयाँ नेतृत्व चयन गर्नुपर्ने अडानमा देखिनु भएको छ।
सबैले आफ्नो ठाउँमा संयमता राख्नुपर्ने छ। संयमता नगुमाइकन आफ्नो कुरा राख्नका लागि पनि म सबै साथीहरूलाई भोलिका दिनमा पनि हामी अपेक्षा गर्छौँ कार्यालयको तर्फबाट। र आजको लागि तपाईँहरूले अहिले केही कष्ट भयो, यसको लागि म सबैसँग माफी पनि चाहन्छु, किन आजै तपाईँहरूको सामान्य रूपमा एउटा साथीले ल्याएको कुरालाई हामीले सहजतापूर्वक कार्यालयले लिने बुझ्ने कुनै पार्टीभित्रको हाम्रो आफ्नो नियम पद्धति विधानभित्रकै कुरा हो। तर यति कुरा गरौँ भनिसकेपछि यसको सम्मान राखिदिउँ भन्ने कुरा हो। तपाईँहरू सबैले पनि यही सम्मान राखिदिन अनुरोध गर्छु र भोलि 3 बजे तपाईँहरूसँग कार्यालयमा भेट्नुहुन्छ। धन्यवाद।
बुढा नीलकण्ठ स्थित आफ्नै निवासमा जेनजी प्रदर्शनकारीहरूले देउवा र उहाँकी पत्नी एवं काङ्ग्रेस नेत्री डाक्टर आरजू राणालाई घाइते हुने गरी कुटपिट गरेका थिए। त्यसपछि उहाँ 34 दिनपछि पार्टी केन्द्रीय कार्य समिति बैठक मार्फत सार्वजनिक हुनुभएको हो। आफ्नो निवास ध्वस्त भएपछि देउवा आफन्तको घरमा बस्दै आउनु भएको छ।